नमस्कार, कान्तिपुर समाचारमा आज बडा दशैंको तेस्रो दिन आज चन्द्रघण्टाको पूजा आराधना गरिँदै इजरायलमा 11 दिन अघि हमासले गरेको आक्रमणसँगै सम्पर्कविहीन कञ्चनपुरका विपिन जोशीको अवस्था अझै पत्ता लागेन। गैरआवासीय नेपालीहरूले आजदेखि नयाँ ऐन अनुसार नागरिकता पाउने समाचार पनि हामीले समेटेका छौँ। यो सँगै त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको कार्यकाल सकिने लाग्दा अपारदर्शी रूपमा आंगिक क्याम्पसहरूलाई नयाँ कार्यक्रम सञ्चालनका लागि अनुमति दिइएको प्रसङ्ग पनि हामीसँग छ। देश बाहिरको प्रसङ्गमा युद्धग्रस्त इजरायलको भ्रमण गर्ने अमेरिकी राष्ट्रपति जो बाइडनको तयारी र खेलकुदमा ब्रसल्समा गोलाबारी भएपछि युरो कप 2024 को छनौट अन्तर्गत बेल्जियम र स्विडेनको खेल स्थगित।
सुरु गरौँ आजका मुख्य समाचार। नयाँ ऐन अनुसार गैर आवासीय नेपालीले आजदेखि नागरिकता पाउँदै संघको 11औं महाधिवेशन आजैदेखि, नयाँ नेतृत्वमा 4 जनाको दाबेदारी। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको कार्यकाल सकिनै लाग्दा आंगिक क्याम्पसलाई नयाँ कार्यक्रम सञ्चालनको अनुमति, विद्यार्थीलाई स्वदेशमै रोक्न उपाय खोजिएको त्रिवीको दाबी। 48 अर्ब ऋणमा डुबेको नेपाल एयरलाइन्स थप 10 जहाज खरिदको तयारीमा, राजनीतिक हस्तक्षेप बढेको बढ्यै व्यवहार थप्ने होडबाजी। गाजा क्षेत्रमा एक सातादेखि इजरायलको घेराबन्दी, मानवीय संकट बढेको राष्ट्रसंघको चेतावनी, अमेरिकी राष्ट्रपति बाइडनले भोलि इजरायल भ्रमण गर्ने। र फिफा विश्वकप छनौट प्रारम्भिक चरणको दोस्रो लेगमा नेपालले आज लाओससँग प्रतिस्पर्धा गर्दै नेपाललाई जित्नै पर्ने दबाब। बडा दशैंको तेस्रो दिन आज भगवती दुर्गाको एक रूप चन्द्रघण्टाको पूजा आराधना गरी मनाइँदैछ। नवरात्रभर नवदुर्गा भवानीको पूजा गर्ने प्रचलन अनुसार आज चन्द्रघण्टाको पूजा गर्ने प्रचलन रहेको हो। पूजा आजाका लागि बिहानैदेखि शक्तिपीठहरूमा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। हिन्दू धर्मावलम्बीहरूले विधिपूर्वक घर घरमा घटस्थापना गरेसँगै नवरात्र सुरु भएको हो। घटस्थापनादेखि विजयादशमीसम्मको अवधिलाई नवरात्र भनिन्छ। यस अवसरमा दुर्गा देवीको विशेष आराधना गरिन्छ। नवरात्रको अवधिभर पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। गैर आवासीय नेपालीहरूले नयाँ ऐनअनुसार आजदेखि नागरिकता पाउँदैछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले केही बेरमा गैर आवासीय नेपालीहरूलाई नागरिकता वितरणको थालनी गर्दैछन्। गैर आवासीय नेपाली संघको 11औं महाधिवेशन तथा विश्व सम्मेलनको पूर्व सन्ध्यामा सरकारले नागरिकता वितरण गर्न लागेको हो। संघको महाधिवेशन आजै काठमाडौँमा सुरु हुँदैछ। यसैबीच संघको अध्यक्षका लागि 4 जनाको उम्मेदवारी परेको छ। वर्तमान अध्यक्षद्वय बद्री केसी र रविना थापा तथा उपाध्यक्षद्वय महेश श्रेष्ठ र राजेन्द्र कुमार शर्माले नयाँ नेतृत्वका लागि उम्मेदवारी दिएका छन्। त्यस्तै उपाध्यक्ष महासचिवसहित 76 पदाधिकारीका लागि 109 जनाको उम्मेदवारी परेको छ। मनोनयन दर्ताका लागि असोज 25 देखि हिजो दिउँसो 1 बजेसम्मको समय तोकिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले महाधिवेशनको उद्घाटन गर्ने संघले जनाएको छ। 2 दिनसम्म विशेष सत्रहरू सञ्चालन गरिने र कार्तिक 2 गते नेतृत्व चयनका लागि निर्वाचन हुनेछ। मतदानका लागि अनलाइन भोटिङको पनि व्यवस्था मिलाइएको संघले जनाएको छ।
संसदको ठूलो दल नेपाली कंग्रेसभित्र आन्तरिक खिचलो छरपष्ट हुँदा नेतृत्वलाई सम्हाल्नै हम्मे हम्मे परेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई लिएर पार्टीभित्र तीन धार देखिएको मात्रै छैन, विद्रोह समेत हुन थालेको छ। कोशीमा नयाँ सरकार गठनमा देखिएको परिस्थिति त्यसैको बलियो उदाहरण हो। यति मात्र होइन, पार्टी नेतृत्वको एकलौटी विरुद्ध आवाज उठाइरहेको नेता शेखर कोइराला र महामन्त्री गगन थापा सहितको समूहमा पनि मतभेद बढेको छ। कंग्रेसमा किन बढिरहेको छ त विवाद?
सत्ता गठबन्धनको मुख्य दल काङ्ग्रेसमा केही महिना यता बढ्दै गइरहेको असन्तुष्टि कोशी प्रदेशमा छताछुल्ल भयो। निर्णय गर्नुअघि फरक मत हुनु स्वाभाविकै हो, तर कोशीमा नेतृत्वको निर्देशनकै अवज्ञा भयो। विशेष गरी सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालाबीच बढेको मतभेदकै नतिजा हो।
कोशी प्रदेशको घटनाले न गठबन्धन टुट्छ न पार्टी फुट्छ, तर के छ भने नेतृत्वले जुन ढङ्गको एकाधिपत्य र मैले जे गरेँ त्यही हुन्छ भन्ने कुराको चुनौती चाहिँ सुरु भयो पार्टीभित्र। त्यसकारण यसलाई समयमै सन्तुलित ढङ्गले पार्टीभित्र विधिसङ्गत प्रक्रिया र सामूहिक नेतृत्वको पद्धतिलाई चाहिँ नि अँगाल्नुपर्छ भन्ने फेरि यो अर्को एउटा थप दिशानिर्देश हो। त्यसलाई पार्टीले कसरी लिन्छ त्यो हेर्दै जाउँ।
अर्कोतर्फ 14औं महाधिवेशनमा निर्माण भएको शेखर गगन समूह पनि कोशीसम्म आइपुग्दा सग्लो देखिएन। माओवादी नेतृत्वको सङ्घीय सरकारबाट बाहिरिनु पर्नेमा भने यी दुई नेता एकमत रहे पनि कोशी प्रकरणमा भने उनीहरूको मत बाँझिएको छ। थापा समूहले कोशीको विद्रोहलाई पार्टीभित्रको अराजकता नै भनेको छ।
अहिले शेखर कोइरालाले जुन किसिमको निर्णय गर्नुभयो त्यो निर्णय पार्टी पद्धति खिलाफमा छ। शेरबहादुर देउवाले बारम्बार शेखरसँग वार्ता गर्नुपर्ने, तर शेखर कोइराला मिटिङमा अनुपस्थित हुने र आफ्ना आफ्ना समर्थक 8 जना मान्छेलाई आफ्नो विरोधी पार्टीको नेताहरूसँग साँठगाँठमा चाहिँ मुख्यमन्त्रीको सिफारिस गर्ने, त्यो कुरा चाहिँ पार्टी पद्धतिमा चाहिँ क्षम्य हुँदैन।
त्यसो त यी दुवै नेता चुनाव अघिको गठबन्धनप्रति पनि असन्तुष्ट थिए। एक्ला एक्लै चुनावमा जानुपर्ने दुवैको धारणा थियो। पछिल्लो पटक कोइराला समूहले कोशीमा खेलेको एमाले कार्डपछि काङ्ग्रेसको संस्थापन पक्ष झस्किएको त छ नै, तत्कालका लागि भने पर्ख र हेरेको अवस्थामा छ।
र यो घटनालाई सभापतिले छिटोभन्दा छिटो अत्यन्तै विवेकपूर्ण ढङ्गबाट व्यवस्थापन गर्नुभएको छ र यसको होसियारी अपनाउने हो। अब होसियारी अपनाएर पार्टीभित्र र पार्टी बाहिर के कसो गर्दा पार्टीलाई ठिक ढङ्गबाट लान सकिन्छ, सबैलाई समेटेर लिएर जान सकिन्छ। यसरी पार्टीको नियम उल्लङ्घन गर्ने, निर्णय उल्लङ्घन गर्ने आगामी दिनमा नहुनका लागि के गर्न सकिन्छ त्यो पनि उपाय अपनाएर जानुपर्छ।
कोशी काङ्ग्रेसमा देखिएको विद्रोहले प्रधानमन्त्री दाहालमाथि पनि गठबन्धन जोगाउन चुनौती थपेको छ। तीन दलका तीन ठूला नेता आलो पालो प्रधानमन्त्री बन्ने सहमतिसहित बनेको गठबन्धनलाई भत्किन नदिन आन्तरिक रूपमा प्रयास सुरु भइसकेको छ। काङ्ग्रेसमा आफ्नै समर्थनमा बनेको दाहाल सरकारलाई हेर्ने तीन धार हुँदा सरकार र पार्टी नेतृत्व दुवैप्रति प्रश्न उठेको छ। काङ्ग्रेसमा नेतै पिच्छेका गुट छन्, ती गुटले नेतृत्वलाई चुनौती दिइरहेका छन्। यही अवस्था रहिरहने हो भने काङ्ग्रेसको आन्तरिक सङ्गठन त प्रभावित हुन्छ नै, त्यसको असर समग्र राजनीतिक समीकरणमा पनि पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रकाश मम, काठमाडौँ।
शीर्ष नेताहरूबीच भएको सहमति विपरीत कोशी प्रदेशमा सरकार गठन भएपछि सत्ता गठबन्धन दलहरूभित्र अन्यल देखिएको छ। गठबन्धन दलले माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङ्बोलाई मुख्यमन्त्री बनाउने सहमति गरे पनि कंग्रेसको शेखर कोइराला समूहले विद्रोह गरी एमालेको समर्थनमा नेता केदार कार्कीलाई मुख्यमन्त्री बनाएपछि गठबन्धन अन्यल देखिएको हो। जटिल गणित रहेको प्रदेशमा प्रमुख प्रतिपक्षी एमाले खेलेको भूमिकाले केन्द्रको राजनीतिसम्म असर पर्न सक्ने भन्दै गठबन्धन दलहरू सशङ्कित बनेका हुन्। अझ मुख्यमन्त्री कार्कीले कोशी प्रदेश सरकारमा एमालेलाई नै सहभागी गराएपछि त सबैभन्दा त्रसित माओवादी केन्द्र देखिएको छ।
एउटा सङ्कट पैदा गरेको छ र त्यसमध्ये पनि कोशीको सरकारको प्रसङ्ग मध्यावधि रोक्नको निम्ति मध्यावधिमा जानु भनेको थप जनतालाई आर्थिक व्यवहार सङ्कट जनअस्थिरतातिर राज्यलाई लिएर जाने, त्यसमध्ये एउटा सरकार निरन्तर एउटा अस्थिरतातिर जानु भनेको राम्रो सङ्केत होइन। त्यस हिसाबले हामीले त्यसलाई एउटा व्यवस्थानको रूपमा त लिन सकौँला, तर फेरि पनि गठबन्धनको संस्कार, सांस्कृतिक प्रक्रिया, प्रचलन, मान्यता अनुरूप त्यसरी चाहिँ एउटा दलभित्र विद्रोह गरेर अर्कोपट्टितिर चाहिँ जानु भनेको राम्रो सङ्केत होइन।
नेताहरूले कोशी प्रदेशको विषयलाई गठबन्धनमा असर नपर्ने भने पनि कंग्रेसभित्रको विवाद भने चर्केको छ। कंग्रेस नेताहरू भने यसलाई समाधान गरिने दावी गर्छन्।
राजनीतिमा फरक विचार, फरक समय, फरक परिस्थिति के के आउँछ आउँछ, त्यसलाई फेस गर्नु नै राजनीति हो, हुन्छ, त्यो भयो। अब त्यसलाई खासै मेरो विचारमा लाग्छ यसले जे जति असर गर्छ त्यही कोशीमा गरेको हो। कोशीलाई जनमतै त्यस्तै छ त अब त्यसलाई स्वीकारेर जानुपर्छ।
संघीय गठबन्धन भत्काउनका लागि परेको एमाले कोशी प्रदेशको रणनीति अन्यत्र पनि अपनाउन खोजेको छ। एमाले राजनीतिक स्थायित्वका लागि कंग्रेस एमालेको गठबन्धन नै बनाउनु पर्ने बताइरहेको छ।
एमाले काङ्ग्रेस र माओवादी मिल्या होइन, एमाले र काङ्ग्रेस मिल्या हो। त्यसैकारण मुख्यमन्त्रीजीले एमाले र काङ्ग्रेस मिलेको स्पिरिटमा काम गर्नुपर्छ। हामी चाहिँदैन थियो भने त उहाँहरूले बनाए भइहाल्थ्यो, होइन? हामी उहाँहरूको गठबन्धनमा त जाँदैनौँ।
त्यो हामीलाई आवश्यक छैन। माओवादी सहित काङ्ग्रेस सहितको गठबन्धनमा हामी जाँदैनौँ। हामीले दुईटा ठुला दल एमाले र काङ्ग्रेस मिलेर कोशी प्रदेशको समस्या हल गरौँ भन्ने विकल्पमा समर्थन गरेका हौँ।
कंग्रेस नेता शेखर कोइरालासँग मिलेर एमाले अध्यक्ष केपी शर्मा ओलीले खेल्न थालेको भन्दै गठबन्धन दलका नेताहरूबीचको छलफल भने तीव्र भएको।
अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयले आंगिक क्याम्पसहरूलाई नयाँ कार्यक्रम सञ्चालनका लागि अनुमति दिएको छ। विश्वविद्यालयका उपकुलपतिसहित पदाधिकारीको समयावधि सकिने लाग्दा कार्यकारी परिषदले विभिन्न क्याम्पसलाई बजारमा माग भएका नयाँ विषय सञ्चालनको अनुमति दिएको हो।
2024 सालमा राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको रूपमा स्थापना भई शिक्षाशास्त्र संकायका विषय मात्र अध्ययन अध्यापन भइरहेको भक्तपुरको सानोथिमी क्याम्पसमा अबदेखि व्यवस्थापन र विज्ञान प्रविधि विषयको पनि पढाइ सुरु हुने भएको छ। विद्यार्थीको सङ्ख्या घटेर क्याम्पस नै सङ्कटमा परेपछि त्रिभुवन विश्वविद्यालयले यसै वर्षदेखि बीबीएस र अर्को वर्षबाट बीबीए, बीएससी, सीआईटी लगायतका विषय सञ्चालनका लागि अनुमति दिएको हो।
बीबीएस व्यवस्थापनतर्फको स्नातक बीबीएस कार्यक्रम चलाउन र बीएससी सीएसआईटी साइन्सतर्फ कम्प्युटर सब्जेक्ट चलाउनको लागि अनुमति दिने भन्ने किसिमको कुरो निर्णय गर्यो भन्ने समाचार चाहिँ सुन्नमा आएको छ। अब भयो भने हामी यसै सालदेखि ती विषयहरूमा पनि भर्ना गर्छौँ र शिक्षा संकाय मात्रै चलाउँदाखेरि विद्यार्थीको सङ्ख्या अति न्यून।
सानोथिमी क्याम्पससँगै अन्य दर्जनौं आङ्गिक क्याम्पसलाई पनि त्रिभुवन विश्वविद्यालयले नयाँ विषय सञ्चालनका लागि अनुमति दिएको छ। त्रिवीका 62 आङ्गिक क्याम्पसमध्ये कतिवटालाई यसरी अनुमति दिइएको हो भने चाहिँ सार्वजनिक गरिएको छैन। बजारमा बढ्दो माग भएका IT, BSc CIT, BBA, BBS, BIM लगायतका विषय फरक फरक क्याम्पसलाई सञ्चालनका लागि अनुमति दिइएको विश्वविद्यालयको दाबी छ।
नयाँ प्रोग्रामहरू यसमा मुख्यतया आइटीका प्रोग्रामहरू एउटा र दोस्रो चाहिँ यो सेल्फ सस्टेन प्रोग्राम भन्छौँ, जहाँ बजारले बढी माग गरेका प्रोग्रामहरू चाहिँ हामीहरूका करिब करिब 10-12वटा आङ्गिक क्याम्पसहरूमा थपिएको अवस्था छ।
विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता भएका क्युएए प्राप्त पब्लिक क्याम्पसहरूलाई पनि आवश्यकता र माग अनुसार नयाँ विषय सञ्चालनका लागि अनुमति दिने त्रिवीको तयारी छ। स्मरणीय कुरा के छ भने त्रिवीका उपकुलपतिको पदावधि 2 साता बाँकी छ भने अन्य पदाधिकारीको पनि 3 महिनापछि सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
मधेस प्रदेश सरकारले खेत खेतमा पानी र हात हातमा रोजगारीको नारा दिएको 5 वर्ष बितिसक्यो, तर किसानले लामो समयदेखि भोग्दै आएको सिँचाइ समस्या अझै समाधान हुन सकेन। खेती लगाउने समयमा आकाशे पानी पर्ने क्रम वर्षेनी घट्दो छ भने किसानका पीडा झन बढ्दो छ।
जनकपुर धामको लोहनामा 100 बिघा भन्दा बढी जग्गामा सिंचित गर्ने उद्देश्यका साथ 1 करोड 60 लाख भन्दा बढी रकम खर्चेर दुईवटा डिप बोर्डिङ गारिएको छ। खेतमा सिँचाइ सुविधाका लागि 5 वर्ष अघि बोर्डिङ गारिए पनि किसानहरूले भने अहिलेसम्म आवश्यक प्रतिफल प्राप्त गर्न सकेको छैन। केही महिना अघिदेखि बल्ल एउटा सुरु भएको छ भने अर्को सञ्चालनमा नआउँदै मर्मत सम्भार गरिँदैछ। मध्य प्रदेशमा कुल 5,74,360 हेक्टर खेतीयोग्य जग्गा रहे पनि 2 अर्ब 30 करोड भन्दा बढी खर्चेर गाडिएका अधिकांश डिप बोर्डिङ सञ्चालनमै आएको छैन। मधेसका 8 जिल्लामा 323वटा डिप बोर्डिङ गाडिएको भए पनि 143वटा प्रयोगमा छन् भने 180वटा अझै सञ्चालन हुन बाँकी छ।
मर्मत समारको आवश्यकता छ, तिनीहरूलाई हामीले किसानको माग अनुसार मर्मत समार गर्न सकेको छैन। किसानको धेरै माग छन्, तर बजेटको सीमितता छ हामीसँग। बजेटको सीमितताको कारणले गर्दाखेरि हामीले त्यो अनुसारको गर्नै सकेको छैन।
मध्य प्रदेशको मुख्य आम्दानीको स्रोत कृषि रहेकाले संघ, प्रदेश र स्थानीय सरकारले पनि कृषि उपज बढाउन पहिलो प्राथमिकता राखेको छ। तर ठूलो धनराशि खर्चेर गाडिएका यस्ता बोर्डिङ सञ्चालनमा ल्याउन प्रदेश सरकारले न्यून बजेट छुट्याएको छ।
यसलाई सञ्चालनमा ल्याएर सिँचाइको व्यवस्था मिलाउन यो सरकारको प्रथम एजेन्डामा छ। छन् छ, तर त्यो सबै सञ्चालन गर्नको लागि अलिकति बजेट कम परिरहेछ।
सिँचाइ प्रयोजनका लागि एउटा बोर्डिङ सञ्चालनमा ल्याउन डिप ट्युबवेल, पम्प घर तथा ट्याङ्की, भूमिगत पाइपलाइन, विद्युतीकरण, ट्रान्सफर्मर लगायतका आवश्यक पर्छ। तर कतिपय स्थानमा सञ्चालनमा नआउँदै ट्रान्सफर्मर चोरी भएका छन्।
16 गतेको राति चाहिँ 12-1 बजे राति कति बजे राति चोरी गर्यो त्यो पुलिसले भन्छ। म त 11:30 बजेतिर उठेतिर थिएँ, तर हामीलाई त केही थाहा भएन। 12 बजेपछि चाहिँ चोरी भएको हो।
कुनै बेला मध्य प्रदेश अन्नभण्डारको रूपमा रहे पनि सिँचाइ अभावमा किसानहरू आवश्यक प्रतिफल लिन नसकेपछि परनिर्भरता बढ्दै गएको छ। मलखाद, उन्नत बिउ, बजारीकरण र सिँचाइको उचित व्यवस्थापन नहुँदा यहाँका किसानले उर्वर खेतबारी बाँझै राख्नुपर्ने समस्या बढ्दो छ। सुक्खा खरेडीको क्रम बढ्दो छ। सिँचाइको अवस्था यस्तै छ। अब त कमी कमजोरी सुधार गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, लोहना, जनकपुरधाम, धनुषा।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सिँचाइ सम्बन्धी आयोजनाका काममा ढिलाइ किन हुने गरेको होला? ए अध्ययन बिनाकी आयोजना, बी बजेट अभाव र सी ठेकेदारको लापरवाही। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँको वीर अस्पतालमा स्वास्थ्य मन्त्रालयको दरबन्दी अन्तर्गत करारमा राखिएका 221 जना कर्मचारी हटाइएपछि चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठानको सिनेट बैठक मार्फत फेरि दरबन्दी थपिएको छ। 2078 सालमा कोभिडका महामारीका बेला करारमा चिकित्सक तथा नर्स सहितका 276 जना जनशक्ति थपिएको थियो, तर सरकारले गत साता मात्रै 221 जनालाई एकै पटक हटाएको थियो। मन्त्रीले आफ्ना आसेपासे र पार्टी निकट व्यक्तिलाई नियुक्त गर्न खोजेको भन्दै आलोचना भइरहेका बेला प्रतिष्ठान मार्फत दरबन्दी थप गरिएको हो। अहिले प्रतिष्ठानको दरबन्दी 535 रहेकोमा बढाएर 598 पुर्याइएको छ।
त्यही दरबन्दीभित्रकै 276 थियो, तर मन्त्रालयले त्यो सपोर्ट गर्न नसक्ने भनेपछि अब हामीले प्रतिष्ठानतर्फबाट केही दरबन्दी बढाएर व्यवस्थापन गर्न खोजेका छौँ। अब तर यसमा नि प्रोसेस त लाग्छ, किन भन्दाखेरि 63जना जुन हामीले थप दरबन्दी न्याम्सबाट क्रिएट गरेका छौँ, त्यसलाई चाहिँ हामीले प्रक्रियामा गएर फेरि जनशक्ति राख्ने प्रोसेस चाहिँ गर्नुपर्ने छ।
पछिल्लो समय निकालिएको जनशक्ति दक्ष र तालिम प्राप्त थिए, तर ती कर्मचारीलाई हटाइएपछि अहिले अस्पतालका आईसीयू, डायलिसिस लगायतका सेवा प्रभावित भएको अस्पतालले जनाएको छ। स्वास्थ्य मन्त्रालयले कर्मचारी निकालेर सिनेट बैठक डाकेर प्रतिष्ठानको दरबन्दी बढाउनुलाई शंकाको दृष्टिले हेर्न सकिने विज्ञले बताएका छन्। मांसाहारी भोजन गर्नेहरूका लागि मासुका विभिन्न परिकार रोजाइमा पर्छन्। तिनै परिकार मध्येको एक हो खसीको कटिया मासु। रौतहटको कटहरिया बजार कटिया मासुका लागि प्रख्यात छ। 40 वर्षभन्दा लामो इतिहास बोकेको कटियाको व्यापार अहिले भने कम हुँदै गएको छ। देशका अन्य ठाउँमा पनि कटिया मासु बनाउन थालिएपछि यसकै स्वाद लिन भनेर पारखीहरू कटहरिया जान छाडेका छन्।
पूर्व पश्चिम राजमार्गबाट झण्डै 28 किलोमिटर दक्षिण पश्चिममा पर्ने यो कटहरिया बजार हो। यहाँ बिहान 7 बजेदेखि राति 10 बजेसम्म मगमग पाकिरहेको मासुको मिठो बास्ना फैलिरहेकै हुन्छ। खसीको मासु माटोको भाँडोमा राखेर कोइलाको मन्द आँचमा घन्टौं पकाएपछि तयार हुने कटियाको स्वाद मधेस झर्ने धेरैको रोजाइमा पर्ने परिकार हो। तर अहिले रौतहटमा मात्र नभई अन्य ठाउँमा पनि माटोको भाँडोमा पकाउने कटिया पसल खुलेसँगै यहाँको व्यापार सुस्ताएको छ। पहिले एक दिनमा 30 किलोसम्म मासु बिक्री हुने यो बजारमा ग्राहकको चाप घटेसँगै व्यापारमा कमी आएको छ।
यो कटियाको व्यापार डाउन हुनुको कारण चाहिँ हरेक सहरमा कटिया व्यापार सुरुवात भइसकेको छ। हरेक ठाउँ ठाउँमा चाहिँ व्यापार यो स्टार्ट गर्दाखेरि चाहिँ यो व्यापारको कमी, योभन्दा पहिला हामीले यो ठाउँमा चाहिँ 20 देखि 30 केजीसम्म नि खसीको मासु हामी सघाउँथ्यौँ कटियामा। अहिले चाहिँ सिधै 100%देखि 40%सम्म व्यापार आइपुग्नुको कारण यही हो।
कुनै बेला रौतहटको कटहरियामा छिमेकी जिल्ला र भारतबाट समेत कटिया पारखीहरू आउने गर्थे। कटिया मासुको व्यापार गर्ने होडबाजी बढेसँगै यसबाट हुने आमदनी र स्वादमा कमी हुँदै गएको छ।
पहिला त मान्छेहरू थुप्रै आइरहेको थियो बाहिरबाट। अब काठमाडौँ भन्नु, जनकपुर भन्नु, अब इन्डियाबाट पनि धेरै मान्छेहरू आइरहेको थियो। अब यहाँ बजारको जुन थियो नि कटियाको बनाउने त्यो पसलहरू विभिन्न ठाउँमा खोलिसक्यो, काठमाडौँहरूमा सहरहरूमा धेरै ठाउँमा खोलिसकेको छ। त्यही भएर अब कटहरियामा कटियाको बिक्री अहिले कम भइसक्यो।
बजार व्यवस्थित हुने बित्तिकै पूर्ण हामीले त्यो इतिहास थियो हाम्रो बाउबाजेको पालाको, त्यो कटिया एउटा हुन्छ नि, त्यो तपाईँ बाटोमा हिँड्दैखेरि त्यसको सुगन्ध आउने क्या, अब त्यस्तो किसिमको व्यवस्थापन हामीले चाँडै वापस ल्याउनेछौँ र हामी अहिले पनि प्रयासमै छौँ।
माटोको भाँडोमा पाक्ने यो परिकार खान मानिसहरूको रुचि हुन्थ्यो। काम विशेषले रौतहट आउनेहरूले परिवार र साथीभाइका लागि लगिदिने कोसेली भनेकै कटिया मासु हुन्थ्यो। तर जिल्लाकै पहिचान बनेको खसीको कटिया मासु बिक्न कम भएसँगै कटहरियाको चहल पहल पनि घटेको छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, कटहरिया, रौतहट।
अर्थ र विकास।
भएकै जहाज पनि सञ्चालन गर्न नसकेर 48 अर्ब ऋणमा डुबेको नेपाल एयरलाइन्स थप 10वटा जहाज खरिदको तयारीमा लागेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानका लागि भन्दै कसै गरी जहाज खरिद गरेरै छाड्ने अभियानमा छन्। तर के सरकारसँग वास्तवमै नेपाल एयरलाइन्सलाई प्रतिस्पर्धी बनाउने योजना छ?
नेपाल वायु सेवा निगमले यतिखेर दुर्गमका लागि 3वटा र सुगम क्षेत्रका लागि 2वटा गरी 5वटा जहाज खरिदको तयारी गरिरहेको छ। तर निगमलाई यतिले नपुग्ने भन्दै मन्त्री सुदन किराँती अन्तर्राष्ट्रिय उडानका लागि थप 5वटा न्यारोबडी खरिद प्रक्रिया अगाडि बढाउने कसरतमा छन्। दुर्गम क्षेत्रमा उडान भर्नका लागि 3वटा जहाजको सम्पूर्ण अध्ययन प्रक्रिया पूरा भएर दशैं अगाडि नै टेन्डरमा जाने मन्त्री किराँतीको भनाइ छ।
कानुनको दुरुपयोग गरेर किन्नु पनि अपराध हो, कानुन भएको कानुनलाई पालना गरेर नकिन्नु खोज्नु पनि अपराध हो। त्यस कारणले यो दुईटै अपराधी हुनसक्छ। त्यस कारणले कि त हामीले कुर्सी चोर्नुपर्छ कि त काम गर्नुपर्छ। नेपालको प्रचलित कानुन अनुसार स्पष्ट दुधको दुध पानीको पानी, तपाईँलाई चाहिँ पारदर्शीपूर्ण ढङ्गले किन्दाखेरि किन डराउनु पर्यो?
तर निगमले भएकै जहाज पनि पूर्ण क्षमतामा सञ्चालन गर्न सकेको छैन। निगमसँग अहिले 2वटा व्हाइट बडी, 2वटा न्यारो बडी, 2वटा ट्विनटर गरी 6वटा जहाज छन्। लहरकै भरमा यसअघि किनिएका 6वटा चिनिया जहाज आएदेखि नै ग्राउन्डेड छन्। त्यति महँगा ती जहाज पनि किन्ने बेलामा ठोस योजना नभएको बताइन्छ। सरकारी स्वामित्वको भने पनि सरकारले सहयोग गर्नुको साटो राजनीतिक भर्ती केन्द्र मात्रै बनाउने गरेकाले निगमको अवस्था खस्कँदै गएको हो। 2034 सालमा हर्क गुरुङ पर्यटन राज्यमन्त्री भए यता 43 वर्षमा 40 जना पर्यटन मन्त्री भएका छन्, जसमा 25% मन्त्रीले 6 महिनाभन्दा र 2 जनाले 2 हप्ताभन्दा कम समय काम गरेका छन्। तालुकदार मन्त्री छोटो समयमा परिवर्तन हुने गरेपछि निगम कर्मचारीले समेत टेर्न छोडेको देखिन्छ। त्यति मात्र होइन, निगमको सञ्चालक समितिको सदस्य रहने पर्यटन मन्त्रालय र अर्थ मन्त्रालयले तोकेका प्रतिनिधिहरू 2079 सालदेखि बैठकमा कम मात्र उपस्थित हुने गरेको हालै गरिएको अध्ययनमा उल्लेख छ। निगमको यो अवस्था हुनु नेतृत्वको खडेरी पनि प्रमुख कारण रहेको विज्ञको बुझाइ छ।
क्यापेसिटीको हिसाबले हेर्नुहुन्छ भनेदेखि त अहिले पनि त्यो 10वटा जहाज रह्यो भनेदेखि काम गर्न नसक्ने भन्ने चाहिँ हुँदैन है। तर एउटै कुरो के भने नियमित ढङ्गबाट अनुशासित ढङ्गबाट गरिन्छ कि गरिँदैन भन्ने हो। एउटा जहाजको लागि 150 जना कर्मचारी भनिँदो रहेछ, अहिले पनि 1200-1400 कर्मचारीहरू हुनुहुन्छ है। जम्मा जम्मी डोमेस्टिक उसमा चाहिँ एउटा जहाज चल्छ।
नेपाल वायु सेवा निगमले सन् 1958देखि उडान थालेको हो। सँगै सुरु भएका थाई एयरलाइन्ससँग 100, सिङ्गापुर एयरलाइन्ससँग 159 र मलेसियन एयरलाइन्सका 72 जहाज हुँदा नेपाल एयरलाइन्स भने ओह्रालो लागिरहेको छ। अहिले नेपाल एयरलाइन्स 48 अर्ब ऋणमा छ। यस्तोमा नयाँ जहाज थप्न निगमले व्यवस्थापकीय क्षमता वृद्धिदेखि नयाँ गन्तव्यको समेत खोजी गर्नुपर्ने पूर्व अध्यक्षको सुझाव छ।
तयारी भइरहेको त मैले अहिले देखाएको छैन। हुन त जहाज किन्ने प्रक्रिया अगाडि बढाउँदै जाने त्यो तयारी पनि गरेको हुनसक्छ। आज नेपाल वायुसेवा निगमको तयारीको हिसाबले भन्ने हो भने त त्यो सबै मिथ्या जस्तो देखिन्छ। तर मलाई जहाँसम्म लाग्छ गर्ने हो भने हुन्छ, अब गर्ने नगर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। तयारी त वास्तवमा नेपालमा अब जहाज थप्दाखेरि नेपाल वायुसेवा निगममा धेरै ठुलो तयारी आवश्यक।
निगमको संरचनागत एवं व्यवस्थापकीय अध्ययन सिफारिस समितिले सोल्टी होटलको सेयर बेचेर जहाज किन्न सुझाएको थियो। तर भएकै एयरबस र वाइड बडीको ऋणको किस्ता र ब्याज भुक्तानी गर्न नसकेका बेला 10 विमान थप्दा झन व्ययभार मात्र नथपिएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा पोखरा सहकर्मीको सहयोगमा क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले नयाँ नोट वितरण सुरु गरेको छ। दशैं र तिहारमा हरेक वर्ष 60 देखि 70 अर्ब रुपियाँ बराबरका नयाँ नोट राष्ट्र बैंकको ढुकुटीबाट बाहिरिने गर्दछ। यसै सन्दर्भमा जनताको आवाजमा हामीले सातै प्रदेशमा सोधेका छौँ, नोटको सुरक्षाका लागि कस्तो सावधानी अपनाउनु पर्ला?
टिका नलागोस्, त्यसलाई पटाएर राम्रोसँग राखौँ।
केरमेर नगर्ने, सम्भव हुन्छ त झोला अथवा खामबन्दी गरेर राख्ने।
टिका अलग राख्न पर्यो, एउटा रुमाल राख्न पर्यो, रुमालले पुछेर मात्रै दक्षिणा दिने गर्न पर्यो।
टिकाको कलरबाट टाढा राखेर नोटलाई जोगाउने सबैले प्रयास गरौँ।
फोल्ड गरिहाल्ने बानी हुन्छ कसैको, अनि त्यो टिकाहरूसँग जोडेर राख्ने बानी हुन्छ, त्यस्तो नगर्ने।
पर्समा मिलाएर राख्नुपर्छ, जसरी मैले यो मिलाएर राखेको छु।
मिलाएर अनि राम्रोसँग राख्नुपर्छ।
अवेर गराउने बच्चाहरूलाई
अबिर हुन्छ, रङ हुन्छ, त्यो दिनु पैसा दिनुभन्दा पहिला हात पुछेर हात सफा गरेर अनि त्यसरी दिँदा ठिक हुन्छ।
टिका टाला गरेका पैसाहरूमा रङ पर्न जान्छ, त्यो रङ पनि पार्नु भएन।
अनलाइन ब्याङ्किङहरू आएको छ, हामीले त्यो युज गर्नुपर्छ, सो that नोटहरू त्यति युज हुँदैन अनि सेफ पनि हुन्छ।
केरमेर गर्नु भएन, रातो टिका लगाउनु, रातो टिका चाहिँ नोटमा चाहिँ नयाँ नोटमा चाहिँ लगाइदिनु भएन।
थुकले बन्ने त्यस्तो गर्ने गरिन्छ, त्यो पनि गर्नु हुँदैन।
त्यसलाई केरमेर नगर्ने, पानीमा नभिजाउने,
स्टिच लगाउने, कचाकुचुक बनाएर बोक्ने, यस्तो प्रविधिको कारणले गर्दा नोटहरू अलिक दुर्गन्धित भएको अवस्था छ।
डढाउनु हुँदैन, च्यातेर फाल्नु हुँदैन, थुक्नु हुँदैन, यो त सुरक्षा गर्नुपर्छ। अनि पैसा भनेको कुरो त
काचोकुचुक पारेर झोलामा खप्प पारेर हाल्ने, गोजीमा हाल्ने त्यस्तो गर्छौँ हामी, त्यो चाहिँ गर्नु हुँदैन।
जति पनि फिनान्सियल इन्स्टिट्युसनहरू छन् उनीहरूले नै ब्याङ्कमा लेख्ने र स्टिच हान्ने काम बन्द गर्नुपर्छ।
इजरायलको घेराबन्दी र हवाई आक्रमणका कारण गाजा क्षेत्रमा मानवीय संकट बढेको भन्दै संयुक्त राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ। राष्ट्रसंघले निरन्तरको हमलाका कारण गाजाको उत्तरी क्षेत्र छाड्दै गरेका प्यालेस्टाइनीहरू थप असुरक्षित भएको उल्लेख गरेको छ। इजरायल र हमास बीच युद्ध चलिरहँदा अमेरिकी राष्ट्रपति जो बाइडनले इजरायल भ्रमण गर्ने भएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले भोलि बाइडनले इजरायल भ्रमण गर्ने घोषणा गरिसकेका छन्। गाजा क्षेत्रमा इजिप्टतर्फबाट मानवीय सहायताको मार्ग खुला राख्ने कूटनीतिक प्रयास स्वरूप बाइडनको भ्रमण हुन लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यस्तै अमेरिकी रक्षा मन्त्रालयले करिब 2000 अमेरिकी सैनिक इजरायलमा चिकित्सा र खाद्यान्न सहयोगका लागि परिचालन हुने जनाएको छ। तटीय जल क्षेत्रमा अमेरिकी सामुद्रिक द्रुत प्रतिकार्य बल पनि खटाइएको अमेरिकी रक्षा अधिकारीहरूले जनाएका छन्। इजरायल र हमास बीच 11 दिनदेखि जारी युद्धमा 1400 इजरायली र करिब 2700 प्यालेस्टाइनीको मृत्यु भइसकेको छ। इजरायल हमास युद्ध लम्बिँदै जाँदा विश्व नै दुई ध्रुवमा विभाजित देखिएको छ। यो युद्धले क्षेत्रीय युद्धको रूप लिन सक्ने सम्भावना पनि बढेको छ। विश्व शान्तिका लागि स्थापित संयुक्त राष्ट्रसंघको भूमिका कमजोर देखिँदा तेस्रो विश्वयुद्धको त्रासले जनमानसको मथिङ्गल तताएको छ।
इजरायलले गाजामाथिको आक्रमणलाई निरन्तरता दिइरहँदा इरानले प्यालेस्टिनी विरुद्धको आक्रमण नरोकिए मध्यपूर्वका अन्य पक्ष पनि यसमा संलग्न हुन सक्ने चेतावनी दिएको छ। उसको इसारा लेबनानको लडाकु समूह हिजबुल्लाहतर्फ भएको हुन सक्ने बताइएको छ। इजरायलको सीमा उत्तरतर्फ लेबनानसँग जोडिएको छ भने हमास र हिजबुल्लाह दुवै समूहलाई इरानको समर्थन छ। इजरायलले गाजामाथि आक्रमण जारी राख्दा लेबनानका हिजबुल्लाहका तर्फबाट पनि इजरायलमा छिटपुट आक्रमण भएका छन्। इजरायलले पनि हिजबुल्लाह लक्षित आक्रमण गरेको छ। लेबनान पुगेका इरानका विदेश मन्त्री हुसेन अमीरले आफ्ना कार्यवाहक समकक्षी अब्दल्लाह हबीबसँगको भेटवार्तापछि इजरायललाई चेतावनी दिइसकेका छन्। आफ्नो सम्बोधनमा इरानी विदेश मन्त्रीले यहुदीवादी आक्रमण नरोकिए अन्य सबै पक्षको हात पनि बन्दुकको घोडामा रहेको चेतावनी दिएका छन्। इजरायल हमास युद्ध सुरु भएपछि जसरी अमेरिकी विदेश मन्त्रीले मध्यपूर्वका देशहरूमा कूटनीतिक भ्रमण गरेका छन्, त्यसरी नै इरानी विदेश मन्त्री पनि सक्रिय छन्।
यसबीचमा इरानी विदेश मन्त्री हुसेनले कतार पुगेर हमासको राजनीतिक ब्युरोका अध्यक्ष इस्माइल हनियेह र कतारका अमीर शेख हमाद अल थानीसँग भेटवार्ता गरिसकेका छन्। उता अमेरिकाले यसअघि नै इरानलाई इजरायल हमास युद्धमा संलग्न नहुन चेतावनी दिइसकेको छ। अघिल्लो शनिबार हमासले इजरायलमाथि गरेको आक्रमणलाई इरानको सहयोग रहेको आशंका गरिए पनि इरानले त्यसलाई खण्डन गरेको छ। यद्यपि उसले उक्त आक्रमणका लागि हमासको खुलेर प्रशंसा गरिसकेको छ। इजरायल हमास युद्ध जारी रहँदा विश्व समुदाय पनि दुई खेमामा विभाजित देखिएको छ। अमेरिका, बेलायत, युरोपेली संघ लगायतका पश्चिमा देशले इजरायलको पक्षमा दरिलो समर्थन जनाएका छन् भने भारत र अर्जेन्टिना जस्ता केही गैर पश्चिमी देशले पनि इजरायलप्रति समर्थन जनाएका छन्। क्षेत्रीय शक्ति राष्ट्रहरू Saudi Arab, Egypt, Morocco, Turkey, African Union, संयुक्त अरब इमिरेट्सका साथै विश्वशक्ति राष्ट्रहरू रुस र चीनले दुवै पक्षलाई आक्रमण रोकेर शान्ति वार्तामा बस्न र प्यालेस्टिनीका लागि पृथक राज्यको आह्वान गरेका छन्। चीनले सर्वसाधारणमाथिको हिंसाको विरोध गरे पनि हमासको भर्त्सना भने गरेको छैन। अफ्रिकी युनियनमा पनि इजरायल र प्यालेस्टिनी मध्ये कसको समर्थन गर्ने भन्नेमा विभाजन छ। अरब देशहरू खास गरी बहराइन, मोरक्को र संयुक्त अरब इमिरेट्सले इजरायलसँगको आफ्नो सम्बन्ध र आफ्ना जनताको प्यालेस्टिनीप्रतिको समर्थनबीच सन्तुलनको प्रयास गरिरहेका छन्। इरान, अल्जेरिया, सुडान र ट्युनिसियाले खुलेरै हमासको पक्षमा समर्थन जनाएका छन्। उता विश्व शान्तिका लागि स्थापित संयुक्त राष्ट्रसङ्घ भने लाचार देखिएको छ। इजरायल र हमासलाई युद्ध रोक्न आह्वान गर्न र गाजामा मानवीय सहायताको आपूर्ति मार्ग खोल्न इजरायललाई आह्वान गर्नमै उसको भूमिका खुम्चिएको छ। यसले संयुक्त राष्ट्रसङ्घको औचित्यमाथि नै प्रश्न खडा गरिदिएको छ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय फुटबल टिमले आज फिफा विश्वकप छनौटको दोस्रो लेगमा लाओस विरुद्ध खेल्दैछ। यो खेल अघि नेपाली टिमका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्तो एनेसेले लाओस विरुद्धको खेल आफ्नो करियरको महत्त्वपूर्ण मध्येको एक भएको बताएका छन्। आजको खेलमा जित हात पार्नुको विकल्प नभएको उनको भनाइ छ। हिजो भएको प्री म्याच कन्फरेन्समा भिन्सेन्जोले घरेलु टोली विरुद्ध आक्रामक फुटबल खेल्ने बताएका छन्। उनले त्यसका लागि नेपालले राम्रो तयारी गरेको पनि उल्लेख गरे। नेपाल गत बिहिबार दशरथ रङ्गशालामा भएको पहिलो लेगमा 1-1 गोलको बराबरीमा खेल्दै हारबाट जोगिएको थियो।
For me, it's crucial because it's one of the most important game of my life, for the guys too, because we need to be in World Cup. I know very well that also from the first second they will start to lose the time also in this game. So we prepare about this. We prepare mental about this. We also ask to match commissioner and to the referee to be aware about this, because we need fair game, as captain say, and we need to focus on ourselves and try to be aggressive in the box, because we have a lot, create a lot of chance last time, and try to reach the win at home in Nepal.
घरेलु समर्थकमाझ अपेक्षा अनुसारको खेल प्रदर्शन गर्न नसकेको नेपाली टिमले दोस्रो लेगमा भने जित हात पार्ने अपेक्षा राखेको छ।
सेकेन्ड राउन्डमा जानुको लागि एकदमै हामी हङ्ग्री छौँ। Not only players, coach, staff and all फ्यान्सहरू, नेपाली फ्यान्सहरू पनि हेर्न चाहनुहुन्छ कि हामी दसैँको हाम्रो एउटा बिगेस्ट फेस्टिभल पनि आउन लागेको छ। यो समयमा उहाँहरू पनि एउटा डबल ह्याप्पी, उनीहरूको लागि एक्साइटिङ हुन्छ जस्तो लाग्छ र they are also deserve, as coach said, होइन। हामी त of course we are really really prepare, होइन, मेन्टली पनि फिजिकली पनि हामी फाइट गर्नको लागि एकदम तयार छौँ भोलिको म्याचको लागि।
लाओसले आफ्नो मैदानमा नेपाललाई स्तब्ध पार्ने लक्ष्य राखेको छ। फरवार्ड अन्जनका लागि यो खेल ऐतिहासिक बन्न सक्छ। उनले आज पनि गोल गरे राष्ट्रिय टिमबाट सर्वाधिक गोल गर्ने पुरुष खेलाडीको कीर्तिमान बनाउनेछन्। पहिलो लेगमा उनले हरि खड्का र निराजन रायमाझीको 13 गोलको कीर्तिमान बराबरी गरेका थिए। नेपाल र लाओस बीचको खेल नेपाली समयअनुसार आज साँझ 5:45 बजे सुरु हुनेछ। खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर सिनेप्लेक्स एचडीबाट हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।